तपाईँको उहरू हेरिरहेको हुन्छ क्या, त्यही भएर माजु लभर दाजुभाइ भन्ने।
दाजुभाइ जहिले पनि देखिरहेको हुन्छ।
तपाईँको हस्पिटलमा राति 2 बजे चिया खाएको के मात्रै हेर्दिनँ म, यी सबै हेर्छु, सबै हेर्छु।
ए गाउँको त्यो हेर्न मात्रै रमाइलो। फेरि उहाँ हुनुहुँदो रहेछ, कहाँको अरे तपाईँ?
अब म त पूर्वको हो नि हौ, ताप्लेजुङको।
हौ पूर्वको मान्छे हो, रिङ्केबुङको राँगोलाई ताप्लेजुङमा काटेको भन्ने कुरो थियो नि त, के हो त्यो?
त्यो चाहिँ काटेकै होला पहिला पहिला।
पहिले बनाएको छ नि त
ए
फुलको स्वस्ति। साथी हो नमस्कार, म चाहिँ अहिले यहाँ फुलको के अरे फुलको मेला फुल प्रदर्शनमा आएको छु। अनि प्रदर्शनमा चाहिँ हाम्रो रबिन भाइले ल्याएको मलाई, यो भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। यसले चाहिँ पास ल्याइसकेको छ गेटमा। अब मलाई चाहिँ पासको व्यवस्था भएको छ। अब हामी भित्र छिर्ने के के छ चाहिँ भित्रै गएर हेरौँ ल। रबिन के छ अनि?
ठिक छ दाइ, अझ यस्तो अब तिहार लागिरह मेला छ झ्याप्प।
ज्यापला छ है, ल जाउँ।
यो भएपछि फेल हुन्छ,
यो भएपछि पास हुन्छ कि घाँटीमा लाउने हो कि हो यो?
यो भएपछि पर्दैन।
ओहो, हामी तिनजना। पहिला हामी कता जाने?
झकास बनाएको छ यार।
जता राम्रो छ
आमामा के साह्रो राम्रो हो, राम्रो पनि यार, अचम्म रहेछ त नि। दीक्षा नर्सरी, दीक्षा नर्सरी, आमामामा
फुलको बास्ना हेर्छ न,
मगमग आएको छ त नि बास्ना नि पुरै।
कोपिला हेर्छ न यस्तो।
ओहो यार यो कति राम्रो हो। अब सबै घुम्न पाइयो नि होइन?
जता घुम्ने, अब जता जता घुम्ने
हजुर, म त फुल देखेर बेहोस होला जस्तो भइगयो। आऊ न आऊ, तिमी र म सँगै हिँडौँ न फुलहरू हेर्दै हेर्दै। अब यहाँ के फुलहरू पनि हेरेर साध्यै हुँदो रहेछ। यस्तो यस्तो फुल फुल्छ है।
यहाँनिर एउटा यत्रो छ।
ओहो यार यो त अनौठो लाग्यो त मलाई त। फलेको जुनारको दानाहरू पनि रहेछन्।
जुनार, स्याउ, सुन्तला, पेगमबेली सबैले भनेको डबल त्यही होइन,
खोइ हो नि, अनि
त्यो गमला मात्रै हुन्छ यत्रो ठाउँमा।
सानो सानो हुँदैन यो चाहिँ गुँडहरू रहेछ, गुँड। आम्मामा यो चाहिँ हामी आएको चाहिँ खास चाहिँ यहाँ हो, अजिमा नर्सरीमा। नमस्कार।
नमस्ते, के छ दाजुभाइ? जहिले पनि देखिरहेको हुन्छ।
आज त घुम्नै आएको तपाईँहरूको देखेर यो
ठिकै छ।
कत्रो कत्रो थुङ्गा फुल्दो रहेछ यो त नि। आम्मामा सेकेन्ड हुनुभएको हजुरहरू?
हजुर हजुर।
थर्ड?
के भन्छ यसलाई,
ए सेकेन्ड रनर अप।
के भन्छ?
लेखेको छ नि त त्यहाँ।
ए मैले त त्यहाँ हेरेकै थिइनँ नि त, सेकेन्ड रनर अप।
यहीँ छ नि अगाडिमा।
ल
4 दिन कम्प्लिट भयो भोलिको होइन।
भाइ त उतै हुनुहुन्छ होइन?
हजुर,
फुल फुलाउने,
अब चाहिँ बेच्ने?
ए
हेरौँ न एकचोटि भित्रै छिरेर। यो चाहिँ देखेको थिएँ कि मैले हिजो, यस्तो सुन्दर छ कि, यस्तो सुन्दर छ कि आम्मामा। ए यहाँ त स्वस्तिक पो रहेछ त नि, यस्तो स्वस्तिक बनाएको रहेछ, स्वस्तिक बनाएको छ नि यहाँ त,
ए
फुलको स्वस्तिक। कस्तो फुल्ने हौ फुल पनि आम्मामा। अजिमा नर्सरी चाहिँ हामीले पहिला पनि कुलेश्वरमा फुलहरू किन्ने ठाउँ हो यो चाहिँ। यो चाहिँ कुलेश्वरमा छ अफिस चाहिँ, नर्सरी नै चाहिँ। के हेरेर साध्य बाबु घुम्नलाई। आम्मामा कत्रो कत्रो फुलेको यो झन्। आम्मामा ल हेर्नुहोस्,
यसलाई स्पाइडर के अरे यो बल भेराइटी त्यस्तै भन्छ।
यो चाहिँ झन् क्या बल जस्तो के।
ठ्याक्कै बल भेराइटी बल।
कस्तो राम्रो यो झन्, कत्रो हो यो झन्। आमा घुम्न आएको नि,
ल घुम्नु पऱ्यो नि त, मासु मात्रै कति खानु त?
मासु मात्रै कति खानु अनि। कहाँबाट हजुरको चाहिँ कहाँ हो यो?
हामी विशाल नगर चढ्नु।
ए चण्डोलबाट?
तपाईँको उहरू हेरिरहेको हुन्छ क्या, त्यही भएर मासु लभर दाजुभाइ भन्ने
हामी नि यहाँ मेला लागेको छ भनेर हेर्न आएको, मनपर्छ फुलहरू। अनि
हो। मासु लभर दाजुभाइ, मासु लभर दाजुभाइ टिकटकमा क्या।
मेला घुम्न आएको हजुरहरूको।
घुम्नु पऱ्यो नि, नघुमेर मन परेर लानु त हो नि।
साह्रै राम्रो फुलहरू त आमा।
मिहिनेत पनि धेरै हुन्छ नि भाइ, मिहिनेत पनि धेरै हुन्छ।
हजुर मिहिनेत धेरै लाग्छ है, पातै पुछ्नु पर्दछ।
40,000 त्यतिकै आउँछ त भाइ। तपाईँ मासु लभर गरेर पैसा आउँछ?
आउँछ नि,
आउँदैन त। दिदी चाहिँ पछाडि बसेर बोलिराख्नुहुन्छ, देखाउनुहुन्न।
तपाईँलाई सबै थाहा रहेछ फेरि।
सब हेर्नुपर्छ नि त।
म सबै हेर्छु नि त, सबै हेर्छु।
ए
सुन्तला फलेको रहेछ, टिपेर खान्छ मुन्तला नि चट्ट पारेर मुन्तला टिपेर खाऊँ न, रातो रातो मुन्तला।
ल आमा सुन्तला मुन्तला फलेका छन् फेरि। उहाँहरूको चाहिँ विशाल नगरबाट आउनुभएको रहेछ। जबाकुसुम चण्डोल हिमसुली मार्ग।
फोटो खिचौँ, रमाइलो गरौँ, फोटो नखिचेको त
ऊ यहाँ त्यस्तो यस्तो सानो सानो रातो रातो छ त नि ऊ।
त्यो गम्बलीको
छ।
लाने हो र? डबलमा छ यो रहेछ।
त्यस्तो हो, डबल हो यो चाहिँ।
यो लाने हो, यो डबल हो।
ए यो त उहीँबाट लग्यो नि भयो नि।
यहाँ छ अलि रातो खालको यो छ,
त्यो चाहिँ राम्रो हो।
यो रातो खालको यो सिङ्गल, यो त सिङ्गल हो।
हो यो चाहिँ मन परेको मलाई।
तर
सिङ्गल होइन डबल चाहिँ कसरी थाहा पाउँछ डबल र सिङ्गल अनि यहाँ?
डबल भनेको यस्तोबाट आएको हुन्छ, सिङ्गल ए डबल यसरी आएको हुन्छ होइन।
हो त्यो चाहिँ हो क्या डबलै
सिङ्गल चाहिँ यस्तो भइहाल्यो।
लानुपर्ने छ।
रातोमा छ यहाँ रातो त होइन, त्यस्तै त्यस्तै कलर रहेछ।
तिमीलाई थाहा छ त फुल सम्बन्धी सबै? फुल सम्बन्धी विज्ञ चाहिँ यो भाइ हो, तर यसको फुल चाहिँ कुलेश्वरमा छ।
मेरो फुल होइन, नर्सरीको।
जहाँ हेर त्यहीँ राम्रो लाग्छ। आउँछु म अहिले घुम्दै घुम्दै फेरि एकचोटि घुम्छु अनि बल्ल आउँछु। अब हेर्दै जाने हो यहाँ। ए आम्मामा यहाँ फेरि यति राम्रो छ कि ओहो।
ल नमस्ते।
नमस्कार।
मेरी बा, मलाई चाहिँ मासु खानु बोलाउनु है।
हजुर
म तपाईँको सधैँ भिडियो हेर्छु, मलाई मासु खानु।
मासु खान बोलाऊँ त?
अँ
हस्।
म त बुढैले गाली गर्ने गरी, म त बुढैले गाली गर्ने गरी, म त बुढैले गाली गर्ने गरी।
त्यस्तो गाली गर्ने गरी त हेर्नु भयो नि,
सधैँ हेर्छु त नि। अनि
कति राम्रो छ यहाँको फुल झन्। फुलको मेला लागेको छ भन्ने सुनेर घुम्न आएको
लाया छ ल लिएर जानु त, त्यो त्यहाँ भिडियो राम्रो आउने खालको इन्डोर प्लान्टहरू दुई चार। हो
मेरो घरमा। हस् यो चाहिँ बबाल चाहिँ खिच्न पाइन्छ नि है।
मजाले म भाइरल गराउँ न ल, मेरो इन्टरभ्यू लिए पनि दिदी।
इन्टरभ्यू लिनु त आउँदैन मलाई, भ्लग बनाउने मात्रै हो म त। यहाँ आउनु रबिन, रबिन यहाँ हेर्न आउनु, यहाँ आउनु। यो रेड चाहिँ बबाल छ के
यो सिजनल जस्तो टाइपको हुन्छ, तर यो धेरै लामोसम्म बस्दैन।
हो हो, कस्तो राम्रो यार, राम्रो पनि आम्मामा हो। म त बेहोस हुन्छु होला। उहाँहरूको चाहिँ रहेछ फेरि रिङ रोड खसिखेल। हेर्नु चाहिँ दिदीले बोलाइहाल्छु नि।
हेर्छु के भनौँ भन्नु त, तपाईँको भाइ एकजना अमेरिका हुनुहुन्छ, रामेछाप तपाईँको घर।
हजुर हो, हजुर हो, हजुर
अनि दिदी भिना अस्ति भान्जो कि भान्जी जन्मिया छ हो कि भान्जो तिन, अनि एउटा भान्जो रामेछाप लहरा दसैँमा नुहाउनु भएको थियो।
अँ भान हो, सबै हेर्नु भएको छ, भर्खरको नि हेर्नु।
अनि लड्डु बाल यसो यसो गर्दै
छुटेन छुटेन, एउटा पनि छुटेन।
नै सबै भनिदिन्छ पहिलादेखिको।
कुन कुन ठाउँ हजुरहरूको चाहिँ नर्सरी चाहिँ कहाँ हो?
मेरो नर्सरी खुमालटार युलेन्स स्कुल, जब हजुरले सादा बाटोबाट लाग्ने बित्तिकै युलेन्स स्कुल भेट्नुहुन्छ, त्यसको दुई घर अगाडि।
ए हजुर, शिष्टता नर्सरी।
एकचोटि शिष्टता नर्सरी चाहिँ हाम्रो दुईवटा छ नर्सरी, यो चाहिँ खसीखेल यहीँ पर्यो।
हजुर
हाम्रो अर्को नर्सरी चाहिँ खुमालटार चाहिँ प्रचण्ड निवास जाने बाटो, त्यसो भने नि मारिदिन्छन् फेरि।
मलाई भन्नु लगिदिइहाल्छु कुदाएर।
अनि जब हामी युलेन्स स्कुल भेट्छौँ होइन, त्यसको ठ्याक्कै दुई घर अगाडि पर्छ हाम्रो।
हजुर हजुर, भाइलाई पनि थाहा हुन्छ।
ऊ त्यो त्यहाँ भिडियो खिचेर लानु न, मोबाइल नम्बर हुन्छ नि।
तिमीलाई तिमी गएको छौ? तिमी गएको छौ? ए भाइ पनि यो गार्डन सम्बन्धी नै गर्छ, हेर्छ सबै चिज।
ए हो र, ए हो र, अँ
अनि उसले घुमाउनु ल्याएको मलाई चाहिँ।
ए ए ए ए
अनि हजुरलाई नि भेटेँ, उतापट्टिको एउटा दिदी हुनुहुँदो रहेछ, मासु खाने मान्छे किन यता भन्दै हुनुहुन्थ्यो।
सबै हेर्छु तपाईँको हस्पिटलमा राति 2 बजे चिया खाएको के मात्रै हेर्दिनँ म, यी सबै हेर्छु, सबै हेर्छु।
ए म त्यहाँ फोन नम्बर रहेछ हजुरको, कुन चाहिँ हो त्यसैमा फोन गरेर आउँछु म अब
म चाहिँ फोन गरेर आउनुहुन्छ नि, आउने दिन मर्निङमा कल गर्नु न।
मर्निङमा।
बस नकोसेली मासु नि लिएर आउने हो।
हस् हस्,
उहाँले खाना बोलाउनुहुन्छ कि भिडियोबाट, जहिले भिडियो बनाउनुहुन्छ?
म यस्तै मासुहरूको बनाएर आउँछु, त्यही भएर होला।
छोरा मान्छेमा यति चाहिँ खाना बनाउने मान्छे संसारमा छैन कि भिडियोमा मात्रै हो हजुरले?
होइन बनाउँछु है, घरमै बोलाउनु न, बनाइदिन्छु नि त।
हो र? हो, त्यही घर करकर गर्ने भएर अनि हेर्नु त्यहाँ बनाएको भनेर करकर गरे भएर अनि सधैँ यही भिडियो लाउँछु भन्नुहुन्छ कि मलाई।
बनाउँछु, खाना बनाउनलाई के समस्या छ र?
त्यही होइन नि, गराइमा सफाइमा होइन हरेक कुरामा पर्फेक्ट मान्छे हो कि तपाईँ।
हजुर हजुर,
छोरी बनाउनु पर्ने भगवान्ले छोरा बनाएको।
ल धन्यवाद। होइन तिनटी छोरी पछि छोरा बनाएको नि बल्ल बल्ल, फेरि छोरी बनाउनु पर्ने भन्नु न।
बल्ल हो क्यालेथिया भेराइटी।
यहाँ फोन नम्बर छ, फोन नम्बर खिचेर जान्छु अब म, त्यसपछि फेरि दिदीकोमै आउँछु। हजुर खै दिदी आफै चिन्नु अब, त्यो चाहिँ म भन्दिनँ। दिदीहरूले सबै मासु खाएको मान्छे आएछ भनेर मलाई त पुरा रमाइलो गराउनु भयो त। जे भए पनि फुलहरू हेर्दा चाहिँ यति शान्त यति सुन्दर छ कि अब यहाँ यस्तो छ कि अब म यो पुरै वरिपरि फुलै फुल हो। यो आजको भिडियो चाहिँ ट्याक्क तिहारको दिन आउला।
आउनुभयो त चिन्नुभयो दिदीले नि।
चिन्नुहुन्छ? सँगै हो होइन, उसको आफ्नै फुपूको छोरोमा हो नि। कहाँको नर्सरी? ए अनि त्यहाँबाट त लगेको हामीले अस्ति बिरुवाहरू, धुपीको बिरुवाहरू। हजुर हुनुहुन्न थियो, हेर डिस्काउन्ट हुने रहेछ नि।
हुन त ऊ आएपछि डिस्काउन्ट भइहाल्छ। ए भनेपछि हजुरको घरमा मेरो धुपीको बिरुवा पनि पुग्यो।
पुगिसकेछ,
कति राम्रो छ गाउँको घर।
एउटा चाहिँ मऱ्यो, दुइटा चाहिँ बच, तिनवटा चाहिँ बजेको है
मलाई त्यस्तो लाइफस्टाइल मनपर्छ क्या, त्यही भएर यस्तो हेर्छु हजुरको युट्युबमा, टिकटकमा।
गाउँको। त्यो हेर्न मात्रै रमाइलो, फेरि अलिक दुःखै हुन्छ नि फेरि गाउँमा।
हो होइन, कस्तो मेहनती के बाफ्रे रुमहरू है, कस्तो
आज चाहिँ हजुरहरूको यता यता छ अरे भनेर भाइले खबर ल्यायो नि, घुम्न हिँडेको।
आउनुभयो, खुसी लाग्यो हामीलाई पनि।
मुन्तला नि लगेछौँ है हामीले,
कस्तो भएको छ, राम्रो भएको छ?
राम्रो भएको छ।
ब्याकग्राउन्डमा बोल्ने चाहिँ हजुर हो कि क्या हो? ए ओके।
यत्तिकै बात मार्दै
कस्तो टल्किगयो टल्किने। उहाँको नर्सरीबाट चाहिँ हामीले गाउँमा लगेको थियौँ, तर उहाँसँग भेट भएको थिएन। आज पहिलोचोटि भेट भएको उहाँसँग चाहिँ, तर चिन्नु हुँदो रहेछ, खुसी लाग्यो। अब कता यहाँ फेरि कति राम्रो हो नि, ओहो।
अब यस्तो भएर
चिया खानुपर्छ बसेर
अब चिया खानुपर्छ एक लट।
अब फर्स्ट नर्सरी होइन
अगाडि।
होइन रहेछ।
के छ अरे भाइ?
मैले देखेँ देखेँ जस्तो लागेको थियो, होइन रहेछ।
कति पर्दो रहेछ है यो कोकोनट ओइललाई, नरिवलको तेललाई?
म यहाँ छिर्छु एकचोटि। यहाँनिरको फुलहरू फेरि बवाल छ पछाडिको। कलर फरक फरक कलरको के भन्छ अरे यसलाई?
जेरेनियम।
जिरेनियम है। ए फुलहरू त जति हेऱ्यो पनि धित नमर्ने हो, जति हेऱ्यो पनि हेरौँ हेरौँ लाग्छ। अब यहाँ खिच्न थाल्यो भने म 3 दिनसम्म यति हुन्छ जस्तो छ है। कति राम्रो के भाइ? के भाइको नाम?
सम्राट तामाङ।
सम्राट के तामाङ? कहाँ हो घर?
घर हाम्रो गाउँ चाहिँ नुवाकोट हो, अनि बस्ने चाहिँ अहिले सुकेधारा।
नुवाकोट। 200 रुपियाँमा भाँडा मान्ने किने, मलाई चाहिँ जहाँ गए भाँडा मान्नु मात्रै लिएको जस्तो।
तपाईँलाई यही 200।
यहाँ चाहिँ फुल छैन फेरि, यहाँ चाहिँ भाँडा मान्ने चिज रहेछ, त्यो पनि लिएँ मैले। 200 हो यसको?
अलिक ठुलो साइज रहेछ नि है।
ठुलो रहेछ नि त, तर दामी छ कि हो।
एउटै लाग्ने
अर्को एउटा होला होइन, त्यो पानी उ गर्ने
भाँडा मान्नेलाई मात्रै थाहा हुन्छ कि त्यो कस्तो छ भने।
अर्को यो ग्लोभ्स छ दिदी, हजुरले मार्केटमा कोही पाउनुहुन्न। एउटा लवरवाला हुन्छ, अर्को भुवावाला। यो चाहिँ हजुरको एकदम जाडो गर्मी जहिले पनि युज गर्न मिल्यो क्या।
यस्तो भित्र हल्का भुवा भएको रहेछ।
प्राइस पनि एकदम सस्तोमा दिएछ,
ए
कतिको
जाडो गर्मी 150,
के रहेछ?
यो चाहिँ
यो 450।
मेरो नम्बर लिनुभएको छ?
यहाँ चाहिँदैन भइसक्यो, मसँग छ।
तिमीलाई चाहिन्छ? छ पाइँदो रहेछ।
फिन्सको पाइपमा लगाउनु भयो भने फुलबारीमा पानी हाल्न पनि सजिलो भयो क्या, सर पानी हाल्नु।
हजुरलाई के दिनु सर एउटा म
यो फेरि खानेपानीको धारामा जोड्नु भने पानी फिल्टर गरेर आउँछ।
कुन कलरमा दिनु सर?
ए
दुध पानी तेलहरू सोस्यो भने यसले तुरुन्तै
त्यो साह्रो छ नि, साह्रो भएर यो नतान्ने, तर
पानी एकदम एकदम
सोस्छ,
घरमा गएर दुई पानी हाल्नु।
सोस्छ।
आधा लिटरभन्दा बेसी पानी सोस्छ, च्यातिँदैन, किरा लाग्दैन,
भिजाएपछि यस्तै फुलेर यस्तै ठुलो भएर आउँछ, नरम भएर
कति
गनाउँदैन।
गोलो निकाल्यो
यसको चाहिँ
बेच्ने खास एउटाको 300, जोडीको 500, अहिले हामीले अफरमा 200मा दिइरहेछ पर पिस।
अनि यसलाई लामो ठुलो गर्नु एक मेरो नम्बर टिपिरहनु,
150 गर्नु है तपाईँको यो लगाइसक्यो।
आउँदैन नि यहाँ हेर्नु त, उहाँले हिजो आएर फेरि 3टा बोक्नुभयो।
अनि
यस्तो हामीले एकदम डिस्काउन्ट प्राइसमा दिइरहेको
घटाउँदैछु म।
150 भनौँ न ल। त्यो अघि
150ले आउँदैन भन्नुभयो।
त्यो पनि केही फेरि चाहियो अर्डर गर्नु पऱ्यो होइन।
लगाइसक्यो
नम्बर टिपिरहनु
200, 200मा म यो लिइरहेको छु। यो फेरि किचनमा काम लाग्ने चिज भएर।
चेन्ज छैन रहेछ है।
म भाइ भनेर सेभ गर्नु सजिलो हुन्छ सर, म भाइ भनेर सेभ गर्नु।
अनि यो चाहिँ अघि पछि किन्न चाहिँ कहाँ आउने हामी?
सर मेरो नम्बर टिप्नु सर, हाम्रो कार्ड ल्याउनु बिर्स्यो कि हेर्नु न। टिप्नु हजुरलाई जहिले चाहिन्छ अर्डर गर्नु, म डेलिभरी गरिदिन्छु हजुरलाई।
अनि यो त 100 रुपियाँ चाहिँ पाउँछ कि उतातिर तपाईँले यहाँ 200 भन्नुहुँदो रहेछ। अनि यो चाहिँ मैले 100मा
यो 100 पाउनु लिएर
कति हो नम्बर भन्नु त तपाईँको?
लिएर गएर कति बिक्री
यो यो
यो होइन नि हजुरले त्यो पाउनु सानोवाला त्यहाँ
गरेँ
यो होला।
यत्रै हो है
खोइ
यो होइन हजुरले, यो वाला हो क्या,
यो त 1000को 3 पिस थियो त भर्खर सुरु सुरु 1000को 3 पिस थियो त यो त।
त्यो वाला।
खोइ
यो वाला हो क्या,
सेम यही एउटा देखिन्छ, यही हो,
ए हो त्यसो भए
यो वाला
काम चाहिँ एउटै हो।
अँ भन्नु नम्बर भनिरहनु त मलाई।
हो क्या, यो 100मा पाउँछ।
9863426562।
9863426562।
म भाइ भनेर सेभ गर्नुहोस्। हजुरको
ल यो नम्बर लिएँ, कहिलेकाहीँ चाहिन सक्छ।
यसको त भइसक्यो।
भइसकेपछि यो 800।
भर्खर बिहा गर्ने जस्तो उमेरको देखेको थिएँ, उहाँको बच्चा रहेछ, मेरो बच्चा छ भन्नुभयो। उहाँको अर्को फुलबारीमा जान्छु एकछिन। यहाँ चाहिँ के छ फेरि? रबिन यहाँ आऊ, यहाँ हेरौँ एकचोटि। त्यो आरा सारा हेरौँ न जाउँ न एकचोटि।
अलि यो भनेपछि हजुर अलिक कल्लो कल्लो मोटो मोटो यस्तो यस्तो
यहाँ चाहिँ औजारहरूको रहेछ। यो खतरा छ त नि,
यस्तो जाली हुन्छ नि हेर्ने कि फुलहरूलाई
यो हेर्न पाउँछ है? है
फोल्ड गर्ने आरा रहेछ।
यो खोला भाइ एकचोटि हेरौँ कसरी खोल्ने।
यहीँबाट तान्ने त होला नि।
हो त्यसरी तान्ने हो नि,
ए यस्तो खालको रहेछ चाहिँ फोल्डिङ आएर मासु काट्दैन यसले, अब
मासु काट्दैन त्यसले के गर्नु?
मासु काट्ने यहाँ छ, फोल्डिङ खालको
बिरुवाहरूको त्यो हाँगाहरू काट्छ नि। खोइ
मासु काट्ने होइन, त्यो सबै के के गर्ने हो।
यो के यो फुलहरू सम्बन्धी के होला यो? खतरा छ है।
यो त हजुरको रुखको ब्रान्चेसहरू काट्ने हो सानो सानो।
यो यहाँ लेखेको चाहिँ यसको प्राइस हो
हजुर
है। हेऱ्यौँ न त, बुझिराखौँ न भनेर हो। अब दुःख त मान्नु भएको छैन नि एउटामा है।
छैन हजुरको लागि त हो।
है सोध्छु म एकचोटि। अरू के चाहिन्छ तिमीलाई? अर्को ठाउँ जाउँ, अर्को ठाउँ हेरौँ फेरि। अहिले लास्टमा चाहिने सामान चाहिँ लास्टमा किनौँ कि। तिमी फुलै फुलको फरिया फेर फुलहरूकै चोली लगाऊ, फुलै फुलको बिछ्यौनीमा आधा बिउजा आधा नि।
फर्स्ट हो।
यो हो सम्झना नर्सरी फर्स्ट भएको चाहिँ। ए फर्स्ट भएको नर्सरी रहेछ। फर्स्ट भएको नर्सरी नि एकचोटि सर हेरौँ कसरी चाहिँ फर्स्ट भयो त यो चाहिँ। अनि
त्यो फुल साइडमा थियो नि त फुलहरू, यो फुलहरू चाहिँ कस्तो राम्रो छ।
फुल हेर्नु न,
यो चाहिँ फर्स्ट भएको नर्सरी, अस्ति फर्स्ट भएको भन्ने कुरा रहेछ।
यो अघि नै राम्रो थियो सजाउनु
सजाउनु थियो तर फुल चाहिँ यहाँबाट आउँछ नि त।
हो।
ए क्वालिटी चाहिँ ए
फुलेको अनि हेल्दी
हेल्दी हेल्दी प्लान्ट हेल्दी।
Good good, healthy भएको भएर फर्स्ट भएको रहेछ। सजाउन चाहिँ अब त्यहाँ पनि बाबाले सजाएको थियो। यहाँ अर्को भेट्यो फेरि, यो सेकेन्ड भएको, को फर्स्ट भएको को सेकेन्ड भएको।
यो सेकेन्ड, यो सेकेन्ड।
तपाईँ कलङ्की सीता पाइला उतातिर मात्रै हुँदो रहेछ
यहाँ यता विशाल नगरतिर पनि रहेछ नि।
होइन? फर्स्ट सेकेन्ड थर्ड हुने चाहिँ सीता पाइला कलङ्की अनि अघिमा कहाँको अरे फुलेश्वर।
ए फर्स्ट सेकेन्ड हुने चाहिँ कस्तो सेतो यार यता, आमामा चम्किलो चम्किलो छ त हौ।
मास्क लाउने दिदीको पनि भिडियो बनाइदिनु पर्छ।
खोइ मार्क्स लाउने दिदीको भिडियो,
तपाईँको पनि भिडियो बनाउनु पर्छ।
खोइ मार्क्स लाउने दिदीको भिडियो भन्छ भाइले। सेकेन्ड भएको चाहिँ ल ठिक छ।
हो,
बबाल बबाल बिरुवाहरू पाइँदो रहेछ। अब यहाँ चाहिँ यो चाहिँ सिजनल मात्रै हुँदो रहेछ धेरै जस्तो है।
अहिले उठेर चाहिँ गोदावरी
ल अब कर कुनमा जाने हामी? चिया खान जाने। अब मक्कै फुलेको छ, फनक्क घुम्यो। अब हामी के खाने अरे भाइ?
चाय
चाय, मसला चाय।
मासु
यहाँ
यहाँ बवाल छ जाने।
छैन, मासु छैन।
आम्मामा यहाँ झन् यस्तो राम्रो छ। अनि अब हेर्नै बाँकी रहेछ, हेर्दा हेर्दै शङ्खमूलको हो।
मात्र न पहिला होइन।
यहाँबाट इलामबाट मन्दिर दिदीको पनि ल्याउनु पर्ने भयो अब। हेत्तेरी घामले पोलो, अलिक अलिक छिटो आइएछ होइन, अलिक भरे आएको भए चाहिँ बेलुकाखेरि आउनु पर्ने चाहिँ कि भाइ, घाम कम हुन्थ्यो नि होइन।
3 बजी 4 बजी
अब यहाँ त घामले आफै राम राम भइगला जस्तो भइसक्यो। अनि के भिडियो बनाउनु, के मसला टी खाने ठाउँ हो यो चाहिँ।
अलिअलि घाममा नि पुरा छ।
ल खाइदिउँ न त, चिया त खानु पऱ्यो। चिया बन्छ हो यहाँ?
हजुर,
हो ल, हामी दामी खालको
यहाँ बस्ने।
मसला चिया अभाइलेबल भन्नुभएको छ। अब चिया मासु छैन होला, चिया मात्रै खाएर जानुपर्ने भयो यहाँ चाहिँ।
म त French fry, veg momo, mushroom, Kurkure, paneer, lassi.
ए ल हुन्छ हुन्छ, तिर्नु त भइसक्यो। यस्तो सुविधा रहेछ नि त यहाँ। पहिला ट्याक्क बस्ने। तिनवटा चियाको कति पऱ्यो?
तिनवटा चियाको 160,
ल लिनुहोस्,
120, सरी 160।
120 20 रुपियाँ छ।
100 रुपियाँ फिर्ता। चिया खानुहुन्छ?
होइन, म खुवाइहाल्छु नि, के खाने भन्नु नि बरु।
होइन, हामी चिया खानै आएको,
उहाँ त एकदम फेमस हो नि फेरि टिकटकमा,
फेमस त होइन, जे होस् अलिअलि बनाउँछु,
ओए कस्तो खतरा, हजुर पनि फ्यान बन्नुहुन्छ। यस्तो सिनिक्क बनाएर मिठो मिठो खानेकुरा पकाएर कस्तो गर्नुहुन्छ।
अलिअलि ट्राई गर्छु, जाँगर चलाउँछु।
म भरे यहाँ अहिले चल्नु पऱ्यो नि, चलेकै छैन डेटा एकदम।
कुनबाट हो त्यहाँ?
चलेको बेला देखाइदिनु होला न, फ्यान भइहाल्नुहुन्छ कि।
देखाइहाल्छु नि अब।
हेर रबिन भाइ आज
भाइ किन सिरियस आज?
गर्मी
अलि सिरियस छ, किन हो नि होइन, चिया खान
ज्याकेट खोल्नु न, ज्याकेट राम्रो छैन भित्र।
छ,
यसलाई चियाको ह्याङ हो कि भनेर चिया खान ल्याएको भाइ, फेरि अझै सिरियसको सिरियस छ।
भित्र ज्याकेट खोल, गर्मी भयो अरे ज्याकेट खोलौँ न भनेको।
गर्मी नखोलौँ,
चियाको ह्याङ त होइन नि।
विवश गर्मी भयो अरे ज्याकेट खोलौँ न भनेको नखोलौँ न, भित्र राम्रो टी सर्ट छैन भनेको छ अरे।
खोलौँ खोलौँ, राम्रो टी सर्ट छ त खोल न, देखाउ न के हुन्छ र।
नदेखाउने।
टी सर्ट राम्रो लाग्छ त।
दुब्लो बिचरा मसल्स बढी सढी छैन अनि ढाक्नु पऱ्यो नि, पाखुरा हुनु पऱ्यो नि त देखाउनलाई।
त्यही भएर हो, के देखाइहाल्नु यत्रो मान्छे भएको ठाउँमा।
चिया आइसक्यो विवश। यो त उम्लेर बसिरहेको चिया हुन्छ कि हौ?
हो
उमालेर बिस्तारै
उम्लेकै हो कि होइन म थाहा भइहाल्छु फेरि चियामा चाहिँ होइन। अँ ठिक छ, दामी छ चिया।
पनिर मात्रै भेज मोमो।
मोमोको बास्ना आउला नि उहाँ परसम्म, अलिअलि बास्ना चल्न थाल्यो नि।
भेज मोमो के बास्ना आउला र? भेज मोमो के बास्ना आउला र?
आइहाल्दैन। आउँछ हजुर दिदी, भेज नै गाह्रो छ नि।
भेज हो उहाँहरू सबै।
हजुर भेजै हो र?
म पनि भेज हो।
ल अनि मेरो भिडियो त हेर्नु मात्रै भन्छ त हजुरले त नि।
अनि के भयो त?
म बुढालाई पकाइदिन्छु भन न। बुढा भेज होइन, नन भेज हो।
ए
त्यो कुरकुरे हो कि के हो? हाम्रो छिटो गर्नु त बहिनी,
कहाँ अहिले कहिले हुन्छ
हिँड्दै हुन्छ भने।
मैले चाहिँ हाम्रो म आफू पूर्वेली भएर होला, मलाई पूर्वेली फेरि ठ्याक्कै टोन्नै मनपर्छ। उहाँ हुनुहुँदो रहेछ कहाँको अरे तपाईँ?
अब म त पूर्वको हो नि हौ, ताप्लेजुङको।
हौ पूर्वको मान्छे हो, रिङ्गेबुङको राँगोलाई ताप्लेजुङमा काटेको भन्ने कुरो थियो नि त, के हो त्यो?
त्यो चाहिँ काटेकै होला पहिला पहिला।
पहिला पहिला काटेकै होला। नाम तपाईँको?
मेरो नाम चाहिँ जितेन ताम्लिङ।
जितेन चामलिङ।
ताम्लिङ ताम्लिङ हजुर, लिम्बू।
ताम्लिङ? ए लिम्बू।
हजुर।
लिम्बूहरूको त नमस्कारलाई के चल्छ?
सेवारो भन्छ, अब भैँसेरो सेवारो भन्छ नि।
सेवा हो। आदङ्गे कसको हो फेरि?
आदाङले पनि लिम्बूकै हो।
लिम्बूकै हो है।
हजुर।
सेवारो आदङ्गे भनेको जे होस् उहाँहरूको संस्कार एकदम बबाल छ। मैले बेला बेलामा भिडियोमा यस्तो गरेर सेवा हो भन्छु अनि सेवारो भन्छु, आदङ्गे भन्छु, त्यो चाहिँ उहाँहरूबाट सिकेको हो। उहाँहरूको संस्कार एकदम बबाल छ क्या। त्यो कुराहरूमा चाहिँ मैले फलो गरेको छु। खाना दिएपछि हाम्रोतिर चाहिँ यस्तो सुनुवार हुनुहुन्छ क्या, राई होइन, राई सुनुवार के, उहाँहरूले चाहिँ फेरि खाना दिएपछि नमस्कार गर्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यो चलन छ कि छैन तपाईँहरूको?
छ हाम्रोमा चाहिँ यस्तरी खाना राख्ने अनि यस्तरी सेवारो।
त्यो पनि छ है। हो, खाना राख्ने, खाना दिनेले नमस्कार गर्ने, यो मलाई बबाल मन पऱ्यो क्या, एकदम दामी चिज हो। यस उहाँसँग भेट भयो यहाँ घुम्न आउँदाखेरि। बसाइ कहाँ?
बसाइ मेरो चाबेल।
साबिन?
हजुर, चाबेलदेखि आउने हो।
ल ठिक छ, उतै उतै रहेछौँ। म नि गोठाटार हो, नजिक नजिक रहेछौँ।
ए गोठाटारतिर।
फेरि भेटौँ ल।
ल ल, तपाईँसँग भेटेर पनि खुसी लाग्यो।
ल ल, खुसी लाग्यो, एकदम खुसी लाग्यो। ल म चाहिँ फेरि पूर्वेली मान्छे त अब यति मनमा बस्ने मान्छे हो नि म। हुन त पश्चिमको पनि त्यस्तै मनमा बस्ने, मलाई पश्चिमको पनि अलिअलि आउँछ कि। पश्चिमको चाहिँ कस्तो हुन्छ भने, होइन पश्चिमको चाहिँ कस्तो हुन्छ भने खाने होइन र क्यार्न दुखी भएकी छौ र भन्ने हो। अनि उहाँहरूको चाहिँ हौ खानु न हौ खानु, अनि खाँदैमा के पो हुन्छ त हौ, अनि नखाइ त कसरी जानुहुन्छ त, बस्नुहोस् न भन्ने खालको हुन्छ क्या। यस्तो मजा लाग्छ क्या, विभिन्न थरी थरीको कुराहरू चाहिँ मलाई रमाइलो लाग्छ। अब यहीँ मेरो एउटा भिडियो बनाएर आएको छु, त्यो म तत्कालै उता फेसबुकमा हालिहाल्नेवाला छु। उहाँले चाहिँ मेरो युट्युब पनि सब्सक्राइब गर्नुभयो। यो चाहिँ बोन्साई भनेको यस्तो टाइपको होइन कि के हो? बोन्साई यो त बबाल छ कि। यहाँ म बोन्साईको रुख देखाउँछु तपाईँहरूलाई। ल भन्दा भन्दै हेर्दा हेर्दै हामी यहाँबाट निस्क्यौँ। अब यहाँ निस्केपछि फेरि भित्र जान पाइँदैन। अब यतातिर छ चिडियाखाना, चिडियाखानामा जाने त, चिडियाखानामा राखिदिउँ।
कहिलेबाट सुरु भयो?
हजुर
आजबाट सुरु भयो।
ल लडाइहाल्नु भयो, बर्बाद भयो। अब यतातिर चाहिँ हामी यता हो चिडियाखाना चाहिँ, अनि आएको चाहिँ हामी यहाँ। अब चाहिँ हामी घरै जाने। धेरै लामो भयो क्यारे भिडियो पनि, तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ कि लाग्दैन, कस्तो भयो के भयो अनि हेर्दै गर्नु होला। अब हामी चाहिँ लाग्दिउँ है घरतिर।
अब लाग्नुपर्छ दाइ, घामले नि मर्ने गरी पोलो।
घामले लास्टै पोलो कि, यस्तो दिनमा आइएछ कि के, ओहो।
अन्त तिहारमा घाम लागेकै राम्रो हो।
अँ हो नि, तिहारमा घाम लागेको राम्रो, तिहारको बेला फुलहरू खिचेको पनि राम्रो हो, त्यो भएरै बनाएको हो नि त।
हो
चिडियाखाना जाने भए म घुमाइदिन्छु तिमीलाई फ्रीमा। मेरो मेरो यता मेरो पास चल्छ फेरि।
होइन, बाघ हुन्छ अरे, बाघ हुन्छ अरे नि त्यहाँ, बाघ हुन्छ अरे नि त।
हजुर, बाघ भएर के हुन्छ त नि सिंह त।
अब त्यो फ्रीमै गयो भने त जानुपर्छ जस्तो छ है।
अँ तिम्रो त साथीभाइ छन् नि त।
फ्रीमै हुन्छ जान्छु है म।
तिमीलाई त अनि पासै चाहिँदैन नि। म यहीँ बस्ने हो 3 दिन जति एउटा कोठामा भनेपछि राखिदिइहाल्छ नि, होइन?
होइन होला,
ल है यहाँभित्र पुरै अघि आधी उधी मात्रै खिचेछ, त्यतातिर अहिले यहाँबाट देख्दा पो अनौठो लाग्छ मलाई फेरि।
होइन
यता यता खिचेर हिँड्ने, अर्कोतिर बाँकी नै रहेछ। लु त हस् त, सेवा हो आदङले
उतातिर जस्तो राम्रो कता अन्त छैन उतातिर है।
छैन, यतातिर धेरै नै राम्रो थियो।